आदरणीय श्रोता नमस्कार। फेसबुक तथा युट्युब हेरेर बसिराख्नुभएका तमाम श्रोतृवर्गमा म कार्यक्रम प्रस्तोता विष्णुप्रसाद भट्टराई यहाँहरूलाई नमन गर्न चाहन्छु। श्रोता, आज विशेष रूपमा म अक्षय तृतीयाको महत्त्वको विषयलाई लिएर उपस्थित भएको छु र हजुरहरूलाई जिज्ञासा होला यो अक्षय तृतीया भनेको के हो र यसको महत्त्व के छ भन्ने कुरामा जिज्ञासा भइरहेको हुन सक्छ। त्यो जिज्ञासालाई सावधान गर्नको लागि म उपस्थित भएको छु र अब हजुरलाई अक्षय तृतीयाको महत्त्वको विषयमा म चर्चा गर्दैछु। अक्षय तृतीया भनेको वैशाख शुक्ल तृतीयाको दिन, आजको दिनलाई अक्षय तृतीया भनेर भनिन्छ। आजको दिन स्नान, जप, तप, हवन, दान गरी अक्षय तृतीया पर्व मनाइँदैछ। आजका दिन गरिएको दान, होम, जप, तपको फल अक्षय अर्थात् कहिले नष्ट नहुने भएकोले वैशाख शुक्ल तृतीयाको दिनलाई अक्षय तृतीया भनिएको हो। मत्स्य पुराण लगायत ग्रन्थमा आजका दिन गरिएको कर्म फलदायी हुने बताइएको छ। यसै दिन त्रेतायुगको सुरुवात भएको पनि मानिएको छ। शिव र पार्वतीका बीच विवाह पनि वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीयाकै दिन भएको शास्त्रमा उल्लेख छ। आज माटो, तामा वा पित्तलको घडामा शरबत राखेर गुरुजनहरूलाई दान गरिन्छ भने त्यो चाहिँ अक्षय फल मानिएको छ। यस्तो घडामा ब्रह्मा, विष्णु र शिव तिनै स्वरूपका भगवानको निवास हुने मान्यता छ। यस दिन बिहानै स्नान गरी लक्ष्मीनारायणको पूजा गर्ने परम्परा छ। सज्जन, अक्षय तृतीयाकै दिन भगवान विष्णुको सातौं अवतारका रूपमा परशुरामको जन्म जमदग्नि र रेणुकाको सुपुत्रका रूपमा भएको थियो। यसैले आजको दिनलाई परशुराम जयन्ती पनि भनेर मनाउने चलन रहेको छ। जौको सातोमा गुड, चिनी, घिउ, दही मिसाएर एवं सक्खर हाली शरबत बनाएर ब्राह्मणलाई दान गरे कहिले नाश नहुने अक्षय फल पाइने धार्मिक विश्वास छ। आजको दिन घरमा आउने सबैलाई जौको सातु र शरबत खुवाइन्छ। यसो गरेमा भगवान विष्णु खुसी हुनुहुनेछ, पुराणहरूमा उल्लेख गरिएको छ सज्जन। त्यसकारणले गर्दाखेरि शास्त्र अनुसार वैशाख महिनालाई विष्णुको महिना मानिन्छ र यो महिना विष्णु भक्तिका लागि शुभ हुन्छ। पौराणिक मान्यता अनुसार अक्षय तृतीया तिथिमै परशुरामका साथै नरनारायण तथा हयग्रीव आदि विष्णुको अवतार भएको थियो। त्यसैले यो दिन परशुराम एवं नरनारायण जयन्ती मनाइन्छ। त्रेतायुगको सुरुवात पनि यसै तिथिमा भएको मानिन्छ। यो दिन महालक्ष्मीको पूजा गर्नु पुण्यदायक एवं महामङ्गलकारी हुने शास्त्रीय वचन पनि छ। अक्षय तृतीयाका दिन गरिएको दान तथा त्यसको फल कहिले नाश हुँदैन सज्जन। यो दिन गर्मी मौसमका लागि उपयोगी जौ, गहुँ, चना, सातु, दही, चामल, उखुको रस, दुधका परिकार अनि जल भरिएको घडा, पङ्खा, छाता, जुत्ता, वस्त्र आदि यी कुराहरूको दान गर्नु मङ्गलकारी मानिएको छ। यस दिन पितृहरूको श्राद्ध तथा ब्राह्मण भोजन गराउँदा पनि अनन्त फल मिल्ने जनविश्वास छ। ज्योतिष शास्त्रका अनुसार अक्षय तृतीयाका दिन सूर्य तथा चन्द्रमा आफ्नो उच्च राशिमा रहन्छन्। यसकारण यो दिन विवाह, नयाँ कारोबारको सुरुवात तथा गृह चाहिँ प्रवेश जस्ता मङ्गल कार्य गर्नु निकै शुभ मानिन्छ। यो दिन विवाह गर्दा कुनै पनि प्रकारको दोषले बाधा गर्दैन भनेर भनिएको छ। अब यसको विशेषता के छ त भन्ने लाग्छ। यसको विशेषता अक्षय तृतीयालाई अनन्त अक्षय अक्षुण्ण फलदायक दिन मानिएको छ, जुन कहिले पनि क्षय हुँदैन, त्यसैलाई अक्षय मानिएको छ। यो दिन विवाह गर्नको एउटा सौभाग्य अखण्ड रहन्छ। यो दिन महालक्ष्मीलाई प्रसन्न तुल्याउन विशेष अनुष्ठान गर्नु राम्रो हुन्छ। यसो गर्दा अक्षय पुण्य प्राप्त हुन्छ। यो दिन पञ्चाङ्ग नहेरी पनि कुनै पनि शुभ कार्य गर्न सकिन्छ। शास्त्रका अनुसार यो दिन स्वयंसिद्ध मुहूर्त हो। विवाह, सुन खरिद, नयाँ सामान खरिद, गृह प्रवेश, पदभार ग्रहण, सवारी साधन खरिद, भूमि पूजा तथा नयाँ व्यापारका लागि यो दिन अति उत्तम मानिएको छ। भविष्य पुराण अनुसार अक्षय तृतीयाको दिन सत्ययुगको अन्त तथा त्रेतायुगको प्रारम्भ भएको थियो। भगवान विष्णुका 24 अवतार मध्ये भगवान परशुराम, नरनारायण एवं हयग्रीव आदि 3 अवतार अक्षय तृतीयाको दिन धरतीमा आएका थिए। हिन्दूहरूको तीर्थस्थल वृन्दावन स्थित बाँके बिहारीको चरण दर्शन पनि अक्षय तृतीयाको दिन मात्र हुन्छ। बद्रीनाथको ढोका पनि यसै दिन खोलिन्छ सज्जन। अक्षय तृतीया वर्षकै सर्वश्रेष्ठ चाहिँ अक्षय मुहूर्त हो।
नेपाली हिन्दूहरूले अक्षय तृतीयाको दिन सातु र शरबत खाने खुवाउने पनि चलन छ। पौराणिक कथाअनुसार यसै दिन महाभारतको लडाईँ सकिएको थियो र द्वापर युग पनि सकिएको थियो। यसै दिन श्रीकृष्णले युधिष्ठिरले सोधेको प्रश्नको जवाफ दिँदै भन्नुभएको थियो, आजको दिन जुनसुकै रचनात्मक तथा सांसारिक कार्य गरे पनि त्यसको पुण्य प्राप्त हुन्छ। कुनै पनि नयाँ काम थालनी गर्दा त्यसबाट ख्याति प्राप्त हुन्छ। यस दिन स्नान, दान, ध्यान, जप, तप, हवन, स्वाध्याय एवं पितृतर्पण गर्दा त्यसबाट ठुलो चाहिँ पुण्य प्राप्त हुन्छ। सज्जन, जसको कुनै काम रोकिएको छ, आँटे ताकेको काम बन्न सकेको छैन, व्रत उपवास आदि गर्दा पनि जसको मनोकामना पुरा भएको छैन, जसको व्यापारमा निरन्तर घाटा भइरहेको छ, त्यस्ता व्यक्तिले अक्षय तृतीयाको दिन नयाँ हिसाबले काम थालनी गर्दा इच्छित फल प्राप्त हुन्छ। जसको कमाई भएन भने पनि, भएर पनि अडिएन भने पनि र उसले पनि आजको दिन चाहिँ यो व्रत गर्दछ, दान गर्दछ भने उसको जीवनमा सदा सर्वदा कल्याण हुन्छ र उसको काम पनि बनेर जान्छ सज्जन। त्यस कारणले गर्दा अक्षय तृतीयाको ठुलो महत्त्वको विषयमा मैले हजुरहरू समक्ष बसेर चर्चा परिचर्चा गरेँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तमाम श्रोतृवर्गमा विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता विष्णुप्रसाद भट्टराई हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। हवस् त, पूर्णमदः पूर्ण।